2026 सालको 30 जुन पनि नजिकै आइसक्यो। अब चाहिँ तपाईँको अपोइन्टमेन्ट फिक्स भइसकेको छ, छुटपुट कागजात मात्रै बाँकी छ भने त्यो अप्लाई गर्ने अवसर मात्रै हो। थोरै मात्रै दिनहरू बाँकी छन्। धेरैजनाको चाहिँ निए आइसक्यो, मलाई इनबक्समा लेख्नुहुन्छ, निए आइसक्यो, अब काम खोज्न हेल्प गर्नुहोला भन्नुहुन्छ। कसैले हेल्प गर्नु पर्दैन यहाँनिर। तपाईँसँग आफ्नो हतियार दह्रो छ भने तपाईँले काम पाउन सक्नुहुन्छ, लकको कुरा हो। हतियार दह्रो मैले केलाई भन्छु भने यत्तिका दिनसम्म तपाईँले आफ्नो ल्याङ्ग्वेज बनाउनु पर्थ्यो। अब काम गर्ने त स्पेनिस भाषा नै बोल्नुपर्छ त्यहाँनिर, होइन? स्पेनिसहरूसँग काम गर्ने हो भने। नत्र भए अब म इन्डियनसँग काम गर्दिनँ, म नेपालीसँग काम गर्दिनँ भन्ने धेरैलाई कस्तो भइसकेको हुन्छ भने नेपालीले अथवा इन्डियनले पेलेर दिक्क लागेको हुन्छ। अब गर्दिनँ, अब म स्पेनिससँग गर्छु भन्नुहुन्छ, भाषा छैन। भाषा त तपाईँले बनाउनुपर्छ। अनि कतिले चाहिँ कहाँ गएर आल्ता गर्ने त, अब मेरो निए आइसक्यो, अब लिइसकेँ मैले, फिङ्गर प्रिन्ट गरिसकेँ, लिइसकेँ भन्नुहुन्छ कतिले, होइन? सायद लिइसक्नु भएको हो कि होइन कि त्यो थाहा छैन। अब आल्ता कहाँ गएर गर्ने त भन्नुहुन्छ। तपाईँहरूलाई कसले कन्ट्र्याक्ट दिएको थियो? कुन कम्पनीले कन्ट्र्याक्ट दिएको हो? रेस्टुरेन्टबाट कन्ट्र्याक्ट लिनुभएको हो कि कुनै कम्पनीबाट कन्ट्र्याक्ट लिनुभएको हो कि उहाँहरूले नै आल्ता गरिदिनुहुन्छ। आल्ता भनेको चाहिँ काम गर्ने दिनको सुरुवात। त्योभन्दा अगाडि एउटा नुस नम्बर लिनुपर्छ, NUSS, Número de Seguridad Social। त्यो चाहिँ सेगुरिदाद सोसियलमै गएर अपोइन्टमेन्ट लिएर गएर तपाईँले माग्ने हो, तपाईँले लिने हो। अर्थात् तपाईँलाई जसले काम दिएको छ उसले नै गरिदिन सक्छ त्यो सबै। अनि जसको चाहिँ यो भुलनरेबिलिटी सर्टिफिकेटको आधारमा अप्लाई गर्नुभएको छ कन्ट्र्याक्ट बिना, उहाँहरूले चाहिँ सेर्भेफ जानुहोस्। सेर्भेफ भनिन्थ्यो पहिला, अहिले लाबोरा भनिन्छ, सेपे अथवा लाबोरा। भ्यालेन्सियामा चाहिँ, कातालुनियातिर सोक, SOC, सोक भन्छ त्यसलाई। यो चाहिँ गभर्मेन्ट एजेन्सी हो काम खोजिदिने। त्यहाँ अपोइन्टमेन्ट लिएर जानुहोस्, तपाईँलाई डिटेल सबै कुरा सोध्छ, निए आफ्नो लिएर जानुपर्छ। तपाईँको के अनुभव छ, कति पढ्नु भएको छ, एउटा सानो सिभी उनीहरूले करिकुलम तयार गर्छन् र के के कामहरूको अफर आएको छ त्यो तयार गर्छन् र तपाईँलाई सिकाउँछन्, कसरी काम खोज्ने भनेर पनि सिकाउँछन् अथवा कस्तो अफेर्ता आएको छ, कस्तो अफर आएको छ त्यो आधारमा इन्फर्म गर्छन्। यति चाहिँ गर्नुहोला। सबभन्दा ठुलो कुरा चाहिँ भाषा हो। अब काम पाएँ भन्नुहुन्छ कतिले, भाषा छैन। अब भाषा नभएपछि काम कसरी खोजिदिने? हेल्प गर्नेले पनि कसरी हेल्प गर्ने? कि त इन्डियनहरूसँगै जानु पऱ्यो काम गर्न, कि नेपालीहरूसँगै काम गर्न जानु पऱ्यो। अब कतिलाई दिक्क लागेको हुन्छ, नेपाली इन्डियनसँग त अब काम नगर्ने भने जस्तो लागिसकेको हुन्छ, भाषा चाहिँ छैन। यत्तिका महिनासम्म तपाईँहरूले त्यो चाहिँ जसरी पनि आफूलाई तयार गर्नु।